मासिक धर्मको समयमा पूजापाठ गर्न हुन्छ कि हुँदैन अनि मासिक धर्मको बेलामा नियमित रूपमा लिने महिलाहरूले जति व्रतहरू छन् ती व्रतहरू गर्न हुन्छ कि हुँदैन? यो प्रश्न हामीलाई तेजपुरबाट गर्नुभएको छ र यो समस्याको हल पनि म तपाईहरूलाई भन्दैछु। नमस्कार, म आचार्य सुमन कृष्ण, तपाईहरू सबैलाई हाम्रो युट्युब च्यानल सुमन कृष्ण अफिसियलमा धेरै धेरै स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि मात्रै अघि भिडियो हेर्नुहोला। अब म तपाईलाई भनौँ, मासिकको पछाडि एउटा शब्द लागेको छ, धर्म शब्द। अब जब धर्म शब्द लाग्यो भने यो कुनै सामान्य घटना होइन कि धर्म लाग्नु भनेको त बहुत ठुलो कुरो हो। जे मासिकको पछाडि धर्म शब्द किन लाग्यो, सबैभन्दा पहिले हामीले यो कुरो जान्नु पर्दछ कि धर्म भनेको के हो, किन धर्म लाग्यो। अब यो कुरो जान्नको लागि तपाईहरू हाम्रो श्रीमद् भागवत महापुराणको कथाको एउटा प्रसङ्गलाई सुन्नु पर्दछ। श्रीमद् भागवत महापुराणमा एउटा प्रसङ्ग आउँदछ कि जब देवगुरु बृहस्पति इन्द्रको सभामा प्रवेश गर्दै हुनुहुन्थ्यो, त्यतिबेला इन्द्र उर्वशी, तिलोत्तमा आदिका नृत्य हेरी हेरी मनोरञ्जन गरिरहेका थिए। देवगुरु बृहस्पतिले बार बार इन्द्रलाई बोलाउनु भयो कि म आएको छु, तिम्रो गुरु तिम्रो अगाडि आएको छ, मलाई बस्ने जग्गा देऊ भनेर। तर इन्द्र कस्ता थिए भन्दा इन्द्रले देखेर पनि नदेखी जस्तो गरिदिए। यो देखेर देवगुरु बृहस्पति धेरै नाराज हुनुभयो कि मैले यहाँलाई इन्द्र बनाएँ, आज इन्द्र बनाए पछाडि यिनीले मलाई सम्मान गरेनन्। देवगुरु बृहस्पतिले विचार गर्नुभयो, यस्तो मूर्खको साथ दिनुभन्दा बरु नदिनै जाति हुन्छ। देवगुरु बृहस्पति उहाँबाट अन्तर्ध्यान हुनुभयो। अब भोलिपल्ट स्वर्गको सिंहासनमा पूजा गर्नको लागि देवगुरु बृहस्पतिको अभाव भयो। यस्तो स्थितिमा इन्द्रले विचार गरे कि अब गुरु कहाँबाट ल्याउँ भन्दा एकजना गुरुलाई ल्याए जसको नाम थियो विश्वरूप। विश्वरूपलाई इन्द्रले भने कि हे विश्वरूप, तिमीले मेरो निम्ति यज्ञ गर, तिमीले मेरो शक्ति बढाउनको लागि हवन आदि गर र ओम इन्द्राय स्वाहा, ओम अग्नय स्वाहा भनेर उच्चारण गर। तर विश्वरूपले देवतालाई बल दिन यज्ञ त गरे, तर दानवलाई पनि बीच बीचमा स्वाहा स्वाहा भनेर दानवहरूलाई पनि शक्ति दिने गर्दथे। त्यसलाई देखेर उनले सुने कि ओहो, यी विश्वरूपले त देवतालाई मात्रै शक्ति दिने गर्दा रहेनछन्, यो त दानवलाई पनि शक्ति दिने गर्दा रहेछन्। यो विचार गरेर इन्द्रले आफ्नो वज्र निकालेर विश्वरूपको हत्या ती गरिदिए। अब विश्वरूप ब्राह्मण थिए। अब के भयो? विश्वरूप ब्राह्मण थिए, ब्रह्म हत्याको दोष जुन छ इन्द्रलाई लाग्यो। अब इन्द्रलाई दोष लाग्यो, इन्द्रलाई पछि पछि त्यो दोषले पछि पछि पारो। अब इन्द्र भाग्न थाले। अब इन्द्र भाग्दै भाग्दै महाराज कसैले पनि ब्रह्मदोषबाट त कसले बचाउने? इन्द्रले विचार गरे अब के गरौँ भन्दा एउटा सरोवरमा कमल तन्तुमा बसेर एक वर्षसम्म ब्रह्मदोषबाट मुक्ति हुँ भनेर भगवानको भजन गर्न लागे। अब देवता सभामा हाहाकार भयो कि इन्द्र बिना स्वर्गको सिंहासन खाली भयो। अब नहुस राजालाई अलिकसम्म एक वर्षलाई राज्यभार देवसभाले स्वीकृति दियो, तर इन्द्रलाई त ल्याउनु पर्दथ्यो। अब के गर्ने भन्दाखेरि अब जबसम्म त्यो ब्रह्मदोषको निवारण गरिँदैन तबसम्म ब्रह्मदोषले इन्द्रलाई छाड्ने छैन। अब के गर्ने भन्दा देवसभामा फेरि गुरु बृहस्पतिलाई बोलाया गयो। गुरु बृहस्पतिले भन्नुभयो यो ब्रह्मदोषको चार स्थानमा हामीले विभाजन गरिदिउँ। यसो हुँदाखेरि चार स्थानमा विभाजन गर्यौँ भने इन्द्र यो ब्रह्मदोषबाट मुक्त हुनेछन्। अब कसले लिने त त्यो ब्रह्मदोष? अब सब चराचर जगतमा व्यापक रूपमा चर्चा भयो कि इन्द्रको दोषलाई कसले लिने, ब्रह्मदोषलाई कसले लिने। त्यति बेर भगवतीमा पृथ्वी आउनुभयो कि म दोषलाई लिन्छु। त्यति बेर वरुण देवता, जल देवता पनि पुग्नुभयो, म लिनेछु। त्यति बेर वृक्षहरू पनि पुगे, म लिनेछु यो दोषलाई। त्यति बेरै नारी जातिका जति पनि नारीहरू हुनुहुन्थ्यो उहाँहरू पुग्नुभयो कि यो दोषलाई हामी लिन्छौँ, तर इन्द्रलाई हामी मुक्त बनाउँछौँ। अब सबैभन्दा पहिले पृथ्वीले यो दोषलाई लिनुभयो। अब यो ब्रह्मदोष लिने बित्तिकै के भयो भने उनीमा बञ्जर भूमि भयो।
काहीँ काहीँ तपाईले देख्नु भएको छ राजस्थानमा अहिले पनि मरुभूमि छ, त्यहाँ केही पैदा हुँदैन, केही जति नै जे लगाए पनि केही पैदा हुँदैन। त्यो ब्रह्मदोष हो इन्द्रको। अब पृथ्वीले आशीर्वाद पाउनु भयो, अब के आशीर्वाद पाउनु भयो भन्दाखेरि जहाँ खाल्डो जति नै खने पनि आफू आफै भरिने गर्दछ, यो पृथ्वीलाई आशीर्वाद प्राप्त भयो। अब अर्को कुरो जलमा के भयो भने जुन फेन उत्पन्न हुन्छ, जलमा एउटा फेन उत्पन्न हुन्छ, एउटा तपाईहरुले देख्नुहुन्छ होला सेतो सेतो दाग दाग गरे जस्तो काहीँ काहीँ हुन्छ, त्यो ब्रह्मदोष हो, त्यो ब्रह्म हत्या हो। अब जललाई के आशीर्वाद प्राप्त भयो भन्दा जललाई आशीर्वाद प्राप्त भयो कि कुनै पनि अपवित्र मान्छे आयो भने तिमीले अलिकति अपवित्र पवित्र गर्ने बित्तिकै त्यो मान्छे पवित्र हुन्छ, त्यति जलमा सामर्थ्य आयो। अब नम्बर 3 मा वृक्षहरूले लिए। अब वृक्षहरूलाई ब्रह्मदोष के लाग्यो भन्दाखेरि वृक्षहरूलाई ब्रह्मदोष लाग्यो कि त्यहाँ जुन चोप निक्लिन्छ वृक्षमा, त्यो चोप ब्रह्मदोष हो। अब आशीर्वाद के मिलो भन्दाखेरि वृक्षको कुनै पनि डालीलाई काटिदिने, तर आशीर्वादले गर्दा ती डालीबाट अर्को डाली प्रकट हुन्छ र वृक्ष जस्तो थियो त्यस्तै हराभरा रहन्छ। अब नारी जातिहरूलाई, स्त्री जातिहरूलाई ब्रह्मदोष के लाग्यो भन्दाखेरि उनीहरूमा जुन मासिक चक्रको समयमा महिनावारी हुने गर्दछ त्यो दोष उनीहरूलाई लाग्यो। अब आशीर्वाद के मिलो भन्दाखेरि आशीर्वाद मिलो कि उनीहरूमा यौवनताको कहिले पनि कमी रहँदैन र उनीहरूले गर्भधारण गर्ने क्षमता पाउँदछन्। अब 13 भन्यो, यत्रो ठुलो त्याग स्त्री जातिले गर्नुभएको छ, यत्रो ठुलो माने जुन त्याग छ त्यो महिलाहरूले गर्नुभएको छ, 13 यहाँ मासिक धर्म भन्यो। यो कुनै पाप होइन, यो त स्त्री जातिको सम्मानको कुरो हो, यो त स्त्री जातिको महिमाको कुरो हो कि स्त्री जातिले आफू दुखी भएर पनि अर्कालाई सुखी बनाउनु भयो, यही नारी जातिको महिमाको कुरो हो। यो घृणाको कुरो होइन, यो त आत्मगौरवको कुरो हो, यो त आत्मसम्मानको कुरो हो। अब प्रश्न आयो कि नारी कति बेला कति दिनमा शुद्ध हुने गर्दछिन्। हाम्रो धर्मशास्त्रमा भनिएको छ कि शुद्धा भर्तु चतुर्थे हीन स्नानेन स्त्री रजस्वला देवे कर्माणि पितृये च पञ्चमे हीन शुद्ध्यन्ति। एउटी नारी 4 दिनमा शुद्ध हुन्छिन् स्नानेन, आफूलाई शुद्ध उनले 4 दिनमा बनाउँछिन्। तर देवे कर्माणि पितृये च, देवकर्म र पितृकर्म गर्नमा ऊ 5 दिनमा आफूलाई उपयुक्त बनाउँदछिन्। तर यसमा एउटा कुरो फेरि छ, काहीँ काहीँ सप्तमी हनी पनि भनेको छ र काहीँ काहीँ पञ्चमी हनी पनि भनेको छ। अब त्यो चाहिँ डिपेन्ड त्यो नारीमा गर्दछ कि त्यो प्रकृतिले उनलाई 5 दिनसम्म रजोवती बनाउनुहुन्छ कि 7 दिनसम्म रजोवती बनाउनुहुन्छ, त्यो महिलामा डिपेन्ड गर्दछ। र पञ्चमी हनी र सप्तमी हनीको कुरो म तपाईहरूलाई छोड्दछु, यो त्यो नारीले आफै डिसाइड गर्ने कि आफूलाई उसले 5 दिनमा शुद्ध पाउँछ कि 7 दिनमा शुद्ध पाउँछ, यो कुरो भयो त्यो आफै नारीले जान्नुपर्ने कुरो हो। अब नम्बर 2, जस्तो अब सबैले व्रत लिने गर्छन्, कसैले आइतबारको व्रत लिने गर्छन्, कसैले सोमबारको व्रत लिने गर्छन्। अब त्यो समयमा यदि मासिक चक्र आदि यो भयो भने त्यति बेर व्रत लिने कि नलिने भन्दा शास्त्रमा फेरि उत्तर दियो कि सूतकादौ स्त्रीणां रजो दोषौदो ज्वरादौ च गृहीत व्रतादौ शरीरः नियमानः स्वयं कुर्यात्। अर्थात् सूतक परे पनि आफ्नो व्रत त छोड्नु भएन नि त, आफूले व्रत लिन तपाईले सक्नुहुन्छ तर पूजापाठ गर्नु हुँदैन, सूर्यलाई अर्घ आदि दिनु हुँदैन। अनि त्यति बेर यदि कसैले अरूले मान्छेले अनि यदि पति हुनुहुन्छ भने पतिद्वारा पूजा गराउन सक्नुहुन्छ, तर उपवास आदि त्यत्तिकै लिन सक्नुहुन्छ। त्यो भोजन गर्ने नगर्ने तपाईमाथि डिपेन्ड गर्दछ। र पूजादिकम अन्यद्वारा कारयेतः, पूजा चाहिँ तपाईले गर्न पाउनुहुन्न, पूजा चाहिँ अरूले गर्ने, तर व्रत र उपवास लिन तपाईलाई फुल अधिकार प्राप्त हुन्छ। र यिनै कुरा लिएर म तपाईहरूको बीचमा उपस्थित भएको थिएँ। र हाम्रो युट्युब च्यानललाई यदि तपाईलाई यी कुरा राम्रा लाग्यो र धर्मशास्त्रीय कुरा अझै पनि सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला, लाइक गरेर कमेन्ट गरेर सबै मान्छेलाई जरुर भन्नुहोला, ताकि सबैले धर्मशास्त्रका कुरा जानुन् र सबै समस्याका कुराहरू जानुन्। र पुनः पुनः तपाईहरू सबैको मंगल कामना गर्दै मेरो तर्फबाट तपाईहरू सबैलाई राधे राधे।